कि होइन, त्यो कुरो पनि क्लियर भइदिए भए हुन्थ्यो। अर्को 45 जना जग्गा धनीले नदिने भनेर निवेदन नगरपालिकामै दर्ता गर्नुभएको थियो, उहाँहरूको कुरा सुनवाई भयो कि भएन त्यो कुरा पनि आइदिया भए राम्रो हुन्थ्यो। अनि अर्को यो इँटा उद्योगीहरूले उद्योग विभागबाट आइए स्वीकृति गर्दाखेरि उहाँहरूले कार्यसूची टर्म्स अफ रेफरेन्स स्वीकृत पनि गराउनु भयो। त्यो अनुसार वातावरण इन्जिनियरलाई लाएर आइए रिपोर्ट पनि तयार गर्नुभयो। त्यहाँ वातावरण सम्बन्धित कुराहरू मिटिगेसन गर्ने धेरै उपायहरू थिए। अनि यो घटना सुरु भएको 74 साल जेठ 10 गते मेयर साहबले शपथ खाएदेखिको कुरा हो। अनि आधिकारिक निर्णय भएको चैततिर भएको थियो भनेपछि तपाईँहरूले यो 6 महिना हुँदा पनि तपाईँहरूले चाहिँ यो मिटिगेसन भनौँ न्यूनीकरण गर्ने वातावरण त्यसका कुराहरूमा केही पनि अगाडि बढाएर देखिँदैन के, होइन? तर यति हुँदा हुँदै पनि अब के अरे हिजो शपथ लगत्तै इँटा भट्टा बन्द गर्छु भन्नुभएको थियो। कार्यपालिकाको बैठक, बोर्ड बैठक, नगर सभा सबैले बन्द गर्ने भनेको थियो। तर अचानक अहिले यो किन परिवर्तन गर्नु पर्यो, हामीलाई पनि यहाँ अलिकति शङ्का लागेको छ। अनि अर्को उहाँहरूले औद्योगिक व्यवसाय ऐनमा चाहिँ दफा 6 मान्छु भनेर सही गरेर लिनुभएको हो। त्यसमा वातावरणमा प्रतिकूल असर निराकरण गर्ने शर्तहरू थियो, पालना भएको देखिएको छैन। अनि त्यस्तै कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, बोर्ड सदस्य हुनुहुन्छ, नगरसभाका सांसदज्यूहरू पनि हुनुहुन्छ। सङ्घीय कानुन अनुसार दर्ता भएको उद्योग बन्द गर्छु भन्ने निर्णय गर्नुभयो, तपाईँहरूले त्रुटि गरिसक्नुभयो त्यति बेला। दफा 41 अनुसार मन्त्रालयले मात्रै खारेज गर्न सक्छ, त्यो पनि 41 घ अनुसार चाहिँ दर्ता अनुमति खारेज गर्न सक्ने उसलाई मात्र अधिकार थियो। तपाईँहरूले पनि त्यति बेला निर्णय गरिसक्नुभयो, होइन? अब त्यहाँ चुकिसकेका छौँ। अनि उद्योगीहरूले पनि तपाईँहरूलाई जुन कार्यविधिको दफा 10 नम्बर अनुसार प्रदूषण मापदण्ड पुरा नगरेको आधारमा कारवाही गर्नुपर्छ भन्ने छ, त्यो कुरा तपाईँहरूले घरेलुबाट पनि पाएर इभन त्यो सिडिओ साहब कहाँ पनि जानकारी आएको छ, त्यो अनुसार कारवाही अगाडि नबढेको देखियो। अनि आज वातावरण मन्त्रालय हिजो तपाईँहरूले जो जसलाई अध्ययन गराउनु भयो त्यहाँ वातावरण मन्त्रालयको प्रतिनिधिहरू पनि आज आउनु भएको छैन। उहाँहरू आउनु भएको भए अझ कुराहरू क्लियर हुन्थ्यो। उहाँहरूलाई किन बोलाइएन? हिजो चाहिँ उहाँहरूलाई चाहिने होइन। हिजो यो कुरा हिजो माथि नगइकन यहाँ तल जिल्ला समन्वयबाट सुरुमै गरे भए यतिको क्रोनिक पनि हुँदैन थियो। अरू नगरपालिका 6वटै नगरपालिकामा इँटा भट्टा छ, नौ बुँदामा किन क्रोनिक भयो? हिजो तपाईँहरू विभाग, मन्त्रालय र ती उसमा जानुभयो। हिजो कम्तीमा यो निकाय त रहेछ नि त आज खोज्नुपर्ने, हिजो खोजे भए त केही बिग्रिन थियो होला। यस्तै अर्को मलाई एउटा कुरा चाहिँ अब एकदम दुःख लाग्यो आज, यो करार सम्झौता कार्यपालिकाबाट अथवा बोर्ड बैठकबाट कहाँबाट स्वीकृत भएको हो? भ्यालिडिटी छ यसको? त्यो पनि कुरा क्लियर गर्नु होला, किनभने म त बस्दिनँ अब, किनभने यो प्रश्न राख्न दिनुहुन्न, अब राख्ने हिँड्ने हो, जवाब पनि सुन्न चाहेको होइन। र अर्को एउटा मेरो आपत्ति छ, यो अहिलेको इँटा भट्टा भनेको सङ्घीय कानुन अनुसार दर्ता भएका भट्टाहरू हुन्। हाम्रो स्थानीय कानुन, स्थानीय सरकार, नवबुद्ध सरकारले दर्ता गरेको उद्योग होइन। र सङ्घीय सरकारको ले तोकेका कुरा पुरा नगरेको भट्टाहरू, उहाँहरू अहिलेसम्म तपाईँहरूको भनाइअनुसार त्यो कुरा पुरा नगरेको भट्टाहरू, कुरा पुरा नगरेका उद्योगहरू अब सञ्चालन गर्न लाग्यो। यसरी सहजी गर्ने काम चाहिँ नेपाल सरकार उच्च प्रहरी अधिकृत यहाँ हुनुहुन्छ, 2 जना उपसचिव हुनुहुन्छ सङ्घीय सरकारको, एकजना शाखा अधिकृत हुनुहुन्छ र अरू राजपत्राङ्कित कर्मचारी, अनङ्कित कर्मचारी पनि हुनुहुन्छ। तपाईँहरूलाई कानुनले दिन्छ? सङ्घीय कानुन अनुसार दर्ता भएका उद्योगहरूले मापदण्ड र पालना गरेन भनेर चाहिँ प्रतिवेदन आएको छ, सबै छ। इभन मेयर साहबले मेरो नगर प्रहरी छैन, म प्रहरी प्रशासन लाएर भत्काउँछु भन्नुभएको थियो। अनि तपाईँहरू चाहिँ उपसचिवज्यू, अधिकृतज्यू र उच्च प्रहरी अधिकृतज्यूले चाहिँ साक्षी बसेर सहजीकरण गर्न मिल्छ? त्यसकारण यसबारेमा पुनर्विचार गर्नुहोस्, उद्योग पनि चलाउन दिनुहोस्, वातावरण प्रदूषण नदिनुहोस्, कानुन पनि पालना गर्नुहोस् भन्ने मेरो सुझाव हो। मेरो कुनै यसमा अरू ऊ रहेको छैन, यति भन्छु। धन्यवाद।
धन्यवाद। ल, मधुसुदन सरलाई धन्यवाद।
सर, म लागेँ पनि होइन, अब सुन्न मिल्दैन।
बस्नु न एकछिन त।
अब तपाईँहरूको काम पहिले फिक्स भइसकेको कुरो हो, मेरो कमेन्ट मात्रै हो, किनभने यो हिजो सकिसकेको कुरो हो, हामीलाई साक्षी बोलाउनु भएको हो, त्यो नि जबरजस्ती मैले बोलेको हो।
ए ल ठिकै छ, ठिकै छ, भइहाल्यो। यो बिचमा अरू कसैले केही ठ्याक्कै नराखी नहुने कुरो त्यस्तो केही भए उहाँले उठाउनु भएको कुराहरू गम्भीर पनि छन् र भ्यालिड पनि छन् र कतिपय कुरामा कस्तो हुन्छ भने सम्झौता कम्प्रोमाइजमा जानुपर्ने हुन्छ। हामीले पनि गएर हेऱ्यौँ, वातावरणीय आँखाले मात्रै हेर्ने हो भनेदेखि त्यहाँ तपाईँको ती कुनै पनि उद्योगहरू रहनु पर्दैन भनिएला, तर त्यही सँगसँगै अरू व्यवसायीहरूले अन्त अन्त कसरी गरेका छन् त त्यसरी पनि तुलना गर्नुपर्छ। र मैलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म चिन्दिनँ इँटा व्यवसायीहरू, तर नेपालको इँटा भट्टाहरूको ले गर्ने प्रदूषण अरू देशको भन्दाखेरि चाहिँ नि कम प्रदूषित छ। यो चाहिँ अध्ययनले देखाएको छ, यो चाहिँ सत्य कुरा हो। फेरि है, यो म सामान्य प्राविधिक मान्छे होइन म, तर म पनि हेर्छु नि, लेखे पढेको त मान्छे हो। त्यसैले उहाँहरूले केही गर्न सक्ने कामहरू पनि गर्नुभएको छैन, त्यो अर्को कुरा हो। र त्यस्तै गरी नगरपालिकाले पनि केही आफ्नो तर्फबाट केही त्रुटि कमजोरी भयो होला होइन, त्यो हुनाले अब त्यसो नगरौँ है, जे गर्नु छ त्यही ठाउँको लागि गर्नु छ, मिलेर गरौँ भन्ने सन्दर्भमा अहिले हामी यहाँ भेला भएका हौँ होला। मैले बुझेको यही हो, मैले पनि डिटेल बुझेको छैन, यो कथा बुझेर यहाँ आएको होइन। अघि मधुसूदन सरले केही प्रश्न गर्नुभयो हो, म अहिले सञ्चालनमा उभिएको नाताले मलाई सबै क्लियर हुनुपर्थ्यो होला होइन। र त्यो मानेमा अरू खासै अब त्यस्तो धेरै नउठाइकन नहुने कुरा छैन भने यसपछि पनि उठाउन सकिन्छ है। हामी सिङ्गल पेजमा, एउटा पेजमा काम गर्न तयार भएका छौँ। यसले मैले बुझेको कुरा कति हो भने उहाँहरूले पनि त्यो नमोबुद्ध भन्ने नगरपालिकामा इँटा भट्टालाई त्यहाँ टाटी टिक्नै नदिने भन्नुभएको होइन, अहिलेको त्यो ठाउँमा चाहिँ नगरौँ अब होइन। हेर्दाखेरि पनि एस्थेटिक भ्यालु भन्छ नि, एउटा सौन्दर्यको क्षेत्रबाट हेर्दा पनि अलिकति कुरूप जस्तो देखियो भन्ने हिसाबले भन्नुभएको। र व्यवसायीहरूको तर्फबाट उहाँहरूले जुन सदाशयता देखाउनु भएको छ, मलाई त लाग्छ अस्ति मैले त्यहाँ हामीले गएर हेऱ्यौँ प्रमुखज्यू, हामी गएर एक किसिमले त्यो उहाँहरूको लगानी त्यहाँ त्यो हेर्दै गर्दाखेरि त्यो अर्कै सेन्टिमेन्टल छ, त्यहाँ अर्कै प्रकारको पनि छ। त्यो पनि हेर्दाखेरि अहिले जुन एउटा मिड पोइन्टमा, एउटा गोल्डन मिड भन्छ नि, गोल्डन मिन है, दुइटै एउटा मध्यमार्गमा आउनु भएको छ। म एउटा जिल्लाको समन्वय अधिकारीको नाताले मैले दुइटै पक्षलाई एकदम सहृदय भित्रैबाट म चाहिँ धन्यवाद दिन्छु। तपाईँहरू दुइटैलाई चाहिँ नै असाध्यै राम्रो पोइन्टमा आउनु भएको कुरा मैले चाहिँ निस्वार्थ यहाँहरूलाई अभिव्यक्त गर्दछु। त्यस कारणले यदि त्यसो हो भनेदेखि यो हेर्नुभयो हजुरहरूले, त्यसमा केही गर्नै पर्ने, केही मेट्नु पर्ने केही रहेछ, थप्नु मेट्नु? आधारभूत रूपले यो हिजो गरेको कागज छ, त्यसमा फरक छैन है। म वकिल पनि हुँ त्यसो त है।
होइन, अघि मैले उठाएको छ नि, जस्तै यो चिजलाई यो बन्दै गर्ने चिजहरू धेरै इम्फासिस भएको छ।
हजुर हजुर।
अब यहाँ भर्खर साथीले उठाउनु भएको बन्दै गर्ने चिजमा कानुनी रूपमै अवैध चिज अहिले हामी करार गर्दै यतिका विद्वत मान्छेहरूको अगाडि हामी त्यसरी गर्दैछौँ भने त यो अलिकति चाहिँ नि कानुनी वेबाटै हामीलाई चाहिँ भोलि दण्डनीय सजाय स्रोतैबाट चाहिँ नि यो अवैध रूपमा चाहिँ नि हुने जुन चिजहरू छ त्यो चाहिँ नि गर्दाखेरि कतिको उपयुक्त हुन्छ हुँदैन, यो पनि चाहिँ एक्चुली मध्यनजर गर्नु पर्ला कि हामीले त अब हिजो जुन गरेको छ त्यसमा चाहिँ होला भन्ने हिसाबले आएको यो अलिकति बढाइ चढाइ भयो जस्तो हामीलाई चाहिँ त्यसरी फिलिङ भएको छ।
यसमा यो दुइटै हिसाबले बुझ्न जरुरी छ। अब यसलाई अघि जस्तो मधुसूदनजीले नै राखेकै कुरालाई पनि उहाँले भन्नुभएको छ, यो अविलम्ब हटाउने, यहाँ चाहिँ गरै नदिने भन्ने कार्यपालिकाको निर्णयलाई किन तिमीहरूले चाहिँ पन्छाउँदैछौ, पर किन सार्दैछौ भन्ने क्वेसन पनि त उहाँले गर्नुभयो। भन्दाखेरि त्यो अनि त्यस्तो हुँदाखेरि एउटा सङ्घले गरेको अनि वातावरणविदले चाहिँ त्यत्रो वातावरण प्रदूषण भएको छ भनेर प्रतिवेदन दिँदा दिँदै अहिले किन सारिँदैछ यहाँ भन्ने कुरो हो नि त उहाँको। भने अब यो सबै कुरोलाई हेरेर कमसेकम यो वर्षलाई लगानी भइसकेको छ, सबै भइसकेको छ, त्यस कारणले यति सहुलियत चाहिँ दिउँ भन्ने तहमा पुग्नु त त्यो त राम्रो कुरो हो होइन, त्यो व्यवसायीहरूको हितमा छ नि त त्यो कुरो त। यदि अब हटाउनै छ अर्को वर्षबाट चाहिँ त्यहाँ एउटा सहज ढङ्गले त्यो ठाउँलाई चाहिँ छोड्न तयार भइसकेपछि आजै छोड्नुपर्छ भनेर भन्नुभन्दा बरु भोलि पर्सि अब यो यति समय चाहिँ गर्दाखेरि केही डुब्दैन र सबै किसान दाजुभाइहरू पनि अरू वातावरणविदहरू पनि यतिसम्म चाहिँ सहुलियत दिँदाखेरि अब केही डुब्दैन, फेरि सौला, अहिले जति जे खाइएको छ अझै 6 महिना 3 महिना चाहिँ अब पल्युसन नै खानुपर्छ भने खाउँ, बिचरा उहाँहरूले चाहिँ यत्रो लगानी गर्नुभयो, यो पालि उहाँहरूलाई चाहिँ सहज दिउँ। अब त्यो बिचमा घर पनि बन्नै बाँकी छ, त्यो घर बन्न लागेको बेलामा पनि यति मात्रै हो भने त्यो भूकम्प पीडितहरूलाई पनि अलिकति सहुलियत भयो भन्ने हिसाबले जुन एउटा बिचको बाटो होइन, अब दुवै पक्षलाई सहज हुने बाटो लिएको छ, यो चाहिँ यही नै कानुन हो। करारनामा भनेर कानुन कहाँ के छ भन्ने खालको कुरो होइन, दुई पक्ष बसेर गरेको करारनामा त्यही नै कानुन हुन्छ, त्यो अरू कुनै कानुनले केही भ्याउँदैन भने पनि यदि अब अरू संविधान कानुनहरूसँग बाझ्ने हदसम्म अनि राज्यको अरू पक्षलाई बाधा पुर्याउने हदसम्म त्यो मान्य नहोला, तर दुई पक्षले राम्रो काम गर्नको लागि गरेको एग्रिमेन्ट त्यो आपसमा कानुन हुन्छ। त्यस कारणले अब कानुन छैन केही छैन भन्ने होइन, यो कानुन तपाईँहरू निर्माण गर्दै हुनुहुन्छ, यही नै हो कानुन। भोलि चाहिँ यसमा चाहिँ अब अप्ठ्यारो स्थिति आयो भने यसैले बोल्छ। त्यस कारणले यसलाई अन्यथा गरेर फेरि अब यो तहमा यो मेहनत गरेर आइसक्नु भएको अनि यो मेहनतलाई चाहिँ फेरि अब के होला भन्ने खालको कुरोतिर जानु जरुरी हुँदैन, मलाई त्यस्तो लाग्छ। ल अगाडि बढौँ। अब यसमा पछि अरू केही छ त्यस्तो भने अरू अब मिडियाका साथीहरूको नि अरू केही छ भने भनौँ, नत्र भने अब हामी आज शनिबार अघि नै भनिसक्यो, आज शनिबार विभिन्न काम लिएर चाहिँ विभिन्न ठाउँमा व्यस्त हुनुभएको थियो, हामीले बोलायौँ। किन भन्दा यो किन आजै गरिएको, भोलि गरेको भए नि हुन्थ्यो, पर्सि गरेको भए नि हुन्थ्यो भन्ने कुराहरू पनि आएको छ। किन के बित्यो त आज शनिबार, अहिले के बित्यो भन्ने खालको कुरोमा व्यवसायीहरूको लगानी एक ठाउँमा छ अनि यतातिर चाहिँ इँटा उत्पादन भटाभट भएको छ, आकाशबाट पानी आउला भन्ने अवस्था भइरहेको छ, यतातिर चाहिँ ऊ चाहिँ कोइला आइरहेको छ, बाटोमा कोइला रोकिएको छ। यो जति दिन ढिला भयो यसले चाहिँ अरू अन्यल र अरू समस्या सिर्जना गर्छ। त्यस कारणले हामी शनिबारै भए नि राति नै भए पनि बिदैको दिन भए नि जे भए पनि यो टुङ्गिने कुरो उहाँहरूले बसेर मेहनतपूर्वक टुङ्ग्याइसकेको कुरोलाई हामीले किन चाहिँ अर्को चाहिँ आइतबार खोज्नुपर्छ भन्ने हिसाबले ल आजै गरौँ भन्ने कुरो गरेर हाम्रो समन्वय अधिकारी अब बिरामी उहाँ आउन त अब नआइ भएन, तर नआउन पाएको भएदेखि स्वास्थ्यको लागि अलिकति लाभ हुन्थ्यो कि भन्ने अवस्था मलाई पनि लाग्यो हो। त्यस कारणले 2 घन्टाभन्दा 3 घन्टा नबस्ने, अब सरक्क आउँ, हामी चाहिँ अब हाम्रो उपस्थितिमा हुँदाखेरि राम्रो कुरो हुन्छ भने अरू बिरामी 2 दिन थपिन्छ भने थपियोस् भनेर आग्रह गरेर अनिखेरि उहाँ पनि आउनु भएको छ। अरू त्यस्तै अरू हाकिम साहबहरू होइन, आज शनिबार अनि अनेक हुन्छ नि त, अनि अब आज शनिबार चाहिँ म परिवारलाई बच्चा बच्चीलाई समय दिन्छु, हाम्रो राजनीति गर्नेको त त्यो नहोला, तर अब एउटा सेड्युलमा जागिर खानेहरूको चाहिँ एउटा खालको स्थिति बन्छ नि। अब त्यो पत्रकार राजनीतिको त अर्को कुरो छ, त्यसो छ। ल यसलाई अब अरू धेरै डिले नगरौँ। ल जानु न, यहाँहरूले गर्नु न, गरेर पठाउनु न, नभएदेखि ल्याउनुहोस् यता, यतैबाट गरेर जाने हो भने हामी पनि गरेर पठाउँछौँ होइन।
व्यवसाय हामीले अघिसम्म चाहिँ
होइन, केही पाउनलाई केही गुमाउनु पर्छ। मेरा गोरुको चाहिँ 12 टक्का भन्यो भनेदेखि त्यो 11 भयो भने बिक्दैन होइन, 12 चाहिन्छ, त्यो बिक्दैन। त्यस कारणले अब कुरो बिकाउनको लागि पनि अरूको पनि लिनु पर्यो, अनिखेरि मात्रै बिक्छ होइन। व्यापार व्यवसायको बारेमा त अब उहाँहरू व्यवसायको यत्रो धुरन्धर साथीहरू हुनुहुन्छ, व्यवसायको बारेमा त हामीले भन्नै परेन होइन।
भयो ल्याउनु भयो।
साथीहरूको अघिको जिज्ञासा पनि खासै त्यसमा धेरै फरक परे जस्तो चाहिँ मलाई चाहिँ लागेन। मैले सुन्दाखेरि
होइन, यो जस्तै हिजो पनि मैले त्यो होला कि भन्ने हिसाबले नै भनेको, यो एउटा प्रथम बुँदामा हटाउने भनेरै स्पष्टै ऊ छ।
सहमति लेखेको छ।
अनि त्यही बुँदामा हामीले चाहिँ त्यसैलाई चाहिँ साथसाथै चाहिँ यो हटाउँदाखेरि यसरी छ भने अर्को पनि छ भने त्यही यसरी डिजाइन गर्दा के होला?
यहाँनिर अलिकति के भयो भने अघि मधुसूदनजीले पनि भनिराख्नुभयो, तर पनि फ्याक्ट कुरा आएन जस्तो लाग्यो। भएको चाहिँ के भने इँटाभट्टा उद्योगलाई त्यहाँबाट विस्थापित गर्ने नै हो। नगर कार्यपालिका, भकुण्डे जेसी, जनक एल्मुनाई अथवा विभिन्न खालका सामाजिक सङ्घ संस्थाहरू जति छन् सबै लाग्ने हो र त्यो त्यहाँबाट इँटाभट्टालाई विस्थापित गर्ने हो भनेर लागेकै हो। त हामी बाध्य भएर एउटा के गर्न पुग्यौँ भने जित जितको अवस्थामा पुर्याउनुपर्छ व्यक्तिहरूलाई भन्ने हिसाबले मात्रै यो अवस्थामा आएको मलाई लाग्छ। किनभने त्यहाँ निश्चित रूपमा नगरपालिकाले इँटाभट्टा हटाउन खोजेको हो र व्यवसायीहरूले इँटाभट्टा सञ्चालन गर्न जबरजस्ती खोजेको हो। त्यो बिचमा के आउने भने मुठभेडको स्थिति देखा परेको हुनाले त्यो सिनलाई हामीले देखिसके पछाडि यसलाई कसरी अवतरण गराउने त, व्यवसायीहरूलाई पनि सजिलैसँग पार लगाउने। उहाँहरूको गुनासो के थियो भने पटक पटकको उपस्थितिमा चाहिँ हामीले पेस्की बाँडेका छौँ, हाम्रा पैसाहरू गएका छन्। पेस्की भनेको त्यो इँटा पार्नेहरूलाई पेस्की दिनुभएको छ, कोइलालाई पेस्की दिनुभएको छ, मिस्त्रीहरूलाई पेस्की दिनुभएको छ, धेरै रकमहरू उहाँहरूले फसाउनु भएको छ। र उहाँहरूको पनि बारम्बार गुनासो त्यही आइरहेको थियो कि हामीले एक सिजन चाहिँ हामीले चलाउनु पाउनुपर्छ, हाम्रो चाहिँ पेसी फस्या छ भन्ने खालको गुनासो आइरहेको र नगरपालिका चाहिँ कुनै पनि हालतमा इँटाभट्टा सञ्चालन नगर्ने भन्ने अवस्थामा पुगेको हुँदाखेरि हामीले नै, हामी किसानहरूले नै एउटा मध्यमार्गी बाटो हुनसक्छ। हामीले यो इँटाभट्टालाई जेठ मसान्तसम्ममा यहाँबाट विस्थापित, जेठ मसान्त पछाडि मात्रै विस्थापित हुने गरी एक सिजनलाई सञ्चालन गर्न दिने र त्यसको चाहिँ जिम्मेवारी हामीले नै लिने, बरु नगर कार्यपालिकामा हामी गएर अनुरोध गर्ने, त्योभन्दा पछाडि इँटाभट्टा पनि यहाँबाट विस्थापित गर्ने र नगरपालिकाको पनि जित हुने। हटाउँछु भनेको कुरा हट्छ, तर आज भनेर भोलि हटाउने स्थिति भनेको त उहाँहरूले त पुलिस प्रशासन नै प्रयोग गर्ने अथवा के गर्ने त? त्यो अवस्थामा उहाँहरू पुग्नुहुन्थ्यो भने त्यो अवस्था आउन नदिनको निमित्त नै हामी किसानहरूलाई उपस्थिति गर्दै विभिन्न खालका चाहिँ त्यो समन्वयकारी भूमिकामा हामीले वार्ता बनाउँदै हामी नगरसँग त्यो पुगिसकेका हौँ। जुन कागज गर्न आज हामी यो जिल्ला समन्वयमा आइपुगेका छौँ, तर हामी नगरमै गर्न सक्थ्यौँ।
नजानु होला है, खाता सिलाउन लागिसकेको छ, अब यो छिटो गरेर खाता खाएर जानुपर्छ।
त्यो अवस्थामा हामी पनि थियौँ र अलिकति हाई लेभलको मान्छेहरू राख्नुपर्ने भएको हुनाले होला यहाँ आइपुग्नु परेको होइन। त्यो उहाँको जवाफ चाहिँ म मधुसूदनजीको चाहिँ के भन्छु भने त्यो चाहिँ त्यहाँका किसानहरूको चाहिँ बुद्धिमत्तापूर्ण कार्यले गर्दाखेरि यो अवस्थामा आएको भन्ने कुरो सोचे हुन्छ कि।
ठिक छ, धन्यवाद। अब यसो गरौँ।
सर, यो सम्झौताको विषयमा नभइकन अघि उहाँले बोल्नु भएको विषयमा चाहिँ म थोरै कुरा क्लियर गर्न चाहन्छु। भकुण्डे जेसिसको तर्फबाट मैले त्यो विषयमा बोल्नुपर्छ जस्तो मलाई लाग्यो। यहाँ विषयवस्तु उठान के गरी भएको थियो भन्दाखेरि हामीले कुनै इँटाभट्टा, कुनै फ्याक्ट्री, कुनै केही उद्योग केही बन्द गरौँ भनेर हामीले आह्वान गरेको होइन। हाम्रो संस्थाको काम, हाम्रो जिम्मेवारी के हो भने हामीलाई कुनै संस्था, फ्याक्ट्री अथवा कुनै हटाउने अथवा राख्ने जिम्मेवारी र दायित्व अथवा कानुनी आधार हामीसँग हुँदैन। हामीले चाहिँ त्यो संस्थामा एउटा समुदायमा चाहिँ आइरहेको विकृतिलाई न्यूनीकरण गर्ने र नागरिक जीवनलाई चाहिँ सहजीकरण गर्ने, व्यक्तिको व्यक्तित्व र नेतृत्व निर्माणका सन्दर्भमा चाहिँ त्यहाँको वातावरणीय प्रदूषणले जे जे कुराहरू झेलिरहनु परेको छ र प्राकृतिक स्रोतहरू जसरी नाश भइरहेका छौँ त्यहाँतिर चाहिँ हाम्रो दृष्टिकोण पर्यो। दृष्टिकोण कसरी पर्यो भने त्यहीँबाट चाहिँ नागरिकहरूको आवाज हामीहरूले सुन्यौँ। सुनेपछि पत्र पत्रिकाहरूमा पनि धेरै कुराहरू आएको हामीले।